नमस्कार भक्त सज्जन वृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सदाको बसेमा जस्तै आजको यो बसेमा पनि मैले तपाईहरुमाझ असाध्यै व्यवहारमूलक भिडियो लिएर आएको छु, जुन व्यवहारिक रूपमा तपाई हामी माथि आफैले प्रयोग गर्न मिल्ने र दोस्रो व्यक्तिको लागि पनि हामीले प्रयोग गराइदिन मिल्ने भिडियो लिएर उपस्थित भएको छु। न कि कोही कसैलाई नजर अथवा जादु टोना मोना गरे कसैले यदि भने सो बेलामा तपाईले आफै उपर पनि तपाई आफैमाथि कसैले जादु टोना मोना गरिया छ, नजर कसैको लागेको छ यदि भने तपाईले आफूलाई पनि प्रयोग गर्न मिल्यो र दोस्रो व्यक्तिलाई यदि दोस्रो व्यक्तिलाई पनि कोही कसैको नजर दोष लाग्यो, कोही कसैको नजर लाग्यो, कोही कसैको जादु टोना पर्यो यदि भने त्यो व्यक्तिलाई पनि तपाईले झारफुक गर्न मिल्ने साधारण किसिमको तर मन्त्र असाध्यै प्रभावशाली मन्त्र लिएर उपस्थित भएको छु। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ र जीवन उपयोगी व्यावहारिक मूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरुले सो भिडियोलाई क्लिक गरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, आफूले आर्जन गरेको ज्ञानलाई तपाईहरुले आफ्नो साथीहरू समक्ष पनि पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जो जो साथीहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ च्यानललाई र भिडियोलाई सेयर कमेन्ट गर्नुभएको छ, उहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आराध्य भगवान आराध्य देव पशुपतिनाथले सदा सर्वदा उहाँहरूको रक्षा र कल्याण गरून् र सदा सर्वदा उहाँहरूको ईश्वर दाइन हुन्, उहाँहरूले आँटे बोलेका सबै कामहरू पुगोस्, भगवानसँग यही प्रार्थना गर्दछु। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईहरुमा नजर टोना दूर गर्नेका मन्त्र लिएर आएको छु। कसैलाई नजर लाग्यो, कसैलाई टोना गरायो भने त्यसलाई कसरी दूर गराउने, त्यसलाई कसरी हटाउने, सो विषयमा यो मन्त्र लिएर आएको छु। यो मन्त्रलाई सबैभन्दा पहिला हामीले सिद्ध कसरी गर्ने, त्यो सिद्ध गर्ने विधि म बताउन गएको छु। यो बेलामा शुभ योग परेको बेलामा हामीले यो मन्त्रलाई 108 पटक जप गऱ्यौँ भने यो सिद्ध हुन्छ र यो अत्यन्तै प्रभावशाली र शक्तिशाली मन्त्र रहेको छ। तपाईहरुमाझ मैले यो मन्त्र लिएर आएको छु। आउनुहोस्, म तपाईँलाई मन्त्र भन्न गइरहेको छु। मन्त्र रहेको छ ओम नमो भगवते श्री पार्श्वनाथाय ह्रीं धनेन्द्रम पद्मावती सहिताय आत्मा चक्षु प्रेत चक्षु पिशाच सर्वग्रह नाशाय सर्वज्वर नाशाय नाशाय त्रासाय त्रासाय ह्रीं नाथाय स्वाहा। मन्त्र असाध्यै शक्तिशाली रहेको छ। यो मन्त्रलाई तपाईले आइतबार, मङ्गलबार, बिहिबार, तिनवटा बारमध्ये कुनै एउटा बार यो मन्त्रलाई तपाईले पवित्र भएर आफ्नो नोटबुकमा अथवा मन्त्र नोटमा टिप्नुहोला। एउटा बुक ल्याउनुहोला, त्यो बुकमा प्रत्येक मन्त्रहरू टिप्नुहोला र यसलाई कसरी सिद्ध गर्ने विधि लेख्नुहोला र यसलाई प्रयोग कसरी गर्ने त्यो प्रयोग गर्ने विधि पनि लेख्नुहोला। यो मन्त्र टिपिसके पछाडि शुद्ध भावले टिप्नुहोला र तपाईले उत्तर अथवा पूर्व मुख फर्क गरेर आफ्नो पूजा कोठामा रहेर सकेसम्म उनीको आसनमा बसेर तपाईले अघि मैले भनेको बमोजिम एक माला जप गर्नुभयो यदि भने मन्त्र असाध्यै शक्तिशाली र प्रभावकारी हुनेछ। यो भयो मन्त्र र सिद्ध गर्ने विधि। अब यसलाई प्रयोग कसरी गर्ने र केमा गर्ने? यदि कोही व्यक्तिलाई नजर लागेको छ अथवा त्यो व्यक्तिलाई नजर लाएर असाध्यै बिमारी भएको छ, कसैले ऊमाथि जादु टोना गरेको छ यदि भने सो समयमा तपाईले यो मन्त्रले सो मान्छेलाई यो मन्त्र पानीमा एउटा गिलासमा पानी राख्न लाउनु होला, त्यसमा सुन डुबाउन लाउनु होला, सुन पानी भनौँ न, त्यो पानीमा, त्यो गिलासको पानीमा यो मन्त्रले तपाईले त्यो पानीलाई मन्त्र सिद्ध गरिसकेपछि यो मन्त्रले त्यो पानीलाई, त्यो गिलासको पानीलाई तपाईले यो मन्त्रले 7 पटक अभिमन्त्रित गरेर सम्बन्धित बिरामीलाई खुवाइदिनु भयो यदि भने सो बिरामीले राहत महसुस गर्नेछ, राहत पाउनेछ, ठिक हुनेछ। यदि तपाई आफै उप पनि कसैको नजर लाग्यो अथवा कसैले जादु टोना गरिदियो यदि भने आफै उप पनि तपाईँले यो मन्त्रले 7 पटक त्यो पानीलाई फुकेर अभिमन्त्रित गरेर पानी आफूले पिउनु भयो भने यो मन्त्रले तपाईँलाई लाभ दिनेछ। तर तपाईँले एउटा यस्तो विचार पुर्याउनु पर्ने हुन्छ, मैले कुनै पनि भिडियोमा त्यो भनेको छैन, आज यो भिडियोमा तपाईँलाई मैले रहस्यमय कुराहरू बताउने छु। तपाईँले मन्त्र सिद्ध गर्न बस्नुभयो, मन्त्र सिद्ध गर्ने बेलामा सङ्कल्प गर्नुहोस्। सङ्कल्प थोरै पानी हातमा लिएर सङ्कल्प गर्नुहोस् र भगवान्सँग प्रार्थना गर्नुहोस्, हे प्रभु, हे ईश्वर, मैले यो मन्त्र जुन मन्त्र छ, जुन मैले अहिले सिद्ध गर्न लागिरहेको छु, यो मन्त्र मैले सिद्ध गर्दैछु। यो मन्त्रले प्रयोग आएको अवस्थामा म आफै उप पनि यो मन्त्रको प्रयोग गर्नुपर्ने भएकोले सोही बेलामा मेरो जान परिवार, मेरो घर परिवार र म आफैलाई पनि यो मन्त्रले लाभकारी र लाभदायक भूमिका खेलोस् र यो मन्त्रले म उप पनि काम गरोस् है हे प्रभु भनेर सङ्कल्प गरेर तपाईँले मन्त्र सिद्ध गर्नुभयो भने तपाईँ आफै उप पनि त्यो मन्त्रले काम गर्नेछ। अन्यथा तपाईँले आफूलाई फुक्नेलाई अर्को व्यक्ति लाउनु पर्ने हुन्छ। भनिन्छ गाउँघरमा, आफूले फुकेको आफ्नो घरको मान्छेलाई हुँदैन रे, आफूले फुकेको आफूलाई हुँदैन रे, त्यो भनिन्छ गाउँघरतिर। त्यो मन्त्र सिद्ध गर्नलाई, सिद्ध गर्दाखेरि जुन सङ्कल्प गरिन्छ त्यो सङ्कल्प गर्ने बेलामा भन्न नजान्नाले र आफ्नो उप प्रयोग गर्नुपर्छ कुनै बेला भनेर भगवान्सँग त्यो प्रार्थना गर्न नजान्नाले त्यो मन्त्रले काम नगरेको। अन्यथा तपाईँले यसरी यो सिद्ध गर्ने बेलामा यसरी सङ्कल्प गर्नुहोस् र मन्त्र सिद्ध गर्नुहोस्, तपाईँले आफै उप पनि त्यो आफैमाथि पनि त्यो मन्त्र प्रहार गर्दा, त्यो मन्त्र प्रयोग गर्दा तपाईँलाई ठिक हुनेछ। त्यसकारणले सम्बन्धित व्यक्तिलाई तपाईँले गिलासको पानीमा 7 पटक यो मन्त्रले अभिमन्त्रित गर्नुहोला। एक पटक मन्त्र भन्नुहोला, गरेर 3 पटक फुक्नुहोला। एवं रीतिले 7 पटक मन्त्रलाई अभिमन्त्रित गरेर 7 3 21 पटक हुन्छ। त्यसरी फुकेर तपाईँले सो बिरामीलाई, सम्बन्धित बिरामीलाई अथवा आफै उप त्यस्तो कुनै नजर दोष छ, कुनै जादु टोना परेको छ यदि भने सो समयमा तपाईँले त्यो पानी त्यसरी फुकेर खाइदिनु भयो भने तपाईँलाई यो पानी खाएको, त्यो जुन अभिमन्त्रित गरेको पानी खाएको आधा घन्टाभित्रमा तपाईँलाई 20 को 19 हुनेछ र तपाईँले राहत महसुस गर्नुहुनेछ र दोस्रो व्यक्तिले पनि त्यसरी नै राहत महसुस गर्नेछ। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमाझ नजर टोना हटाउने, निवारण गर्ने अथवा हटाउने मन्त्र प्रस्तुत गरेँ। तपाईँले मन्त्र कस्तो लाग्यो कृपया तपाईँको आफ्नो मनको जिज्ञासा कमेन्ट बक्समा जस्ताको तस्तै उल्लेख गर्न भने नबिर्सनुहोला। तपाईँहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु नबिर्सनुहोला। भक्त सज्जनवृन्द, जाँदा जाँदैको सेक्सनमा मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँहरू देश बाहिर हुनुहुन्छ अथवा देशमा हुनुहुन्छ, तपाईँ अचानक बिमारी हुनुभयो अथवा अटोमेटिक रूपमा एक्कासी अनसर्टेनली रूपमा तपाईँहरू बिमारी हुनुभयो, इमिडिएटली रूपमा बिरामी हुनुभयो यदि भने पहिला तपाईँहरूले हस्पिटललाई, मेडिकल हुन्छ अथवा हस्पिटल हुन्छ, त्यसलाई प्राथमिकता दिनुहोला। त्यसमा प्राथमिकता दिएर तपाईँ हस्पिटल जाँदा पनि तपाईँलाई भएन, ठिक भएन यदि भने तपाईँलाई हामी तन्त्र मन्त्र दुवै विधिबाट चाहिँ प्रयोग गर्नेछौँ। मन्त्र पनि एउटा चिकित्सक हो। चिकित्सा मन्त्र अन्तर्गत धेरै मन्त्रहरू पर्छन्। विज्ञान र प्रविज्ञान हुन्छन्। विज्ञानमा उल्लेख भएका कुराहरूलाई पनि सम्बन्धित विज्ञानमा उल्लेख भएका वैज्ञानिक कुराहरूलाई, विज्ञानका कुराहरूलाई आत्मसात गरेर यो मन्त्र उत्पादन भएका हुन्। प्रकृतिमा यो एउटा प्रविज्ञान हो। प्रविज्ञानले पनि धेरै मान्छेलाई लाभकारी भूमिका खेलेको छ, त्यो हामीले देखेको छौँ। प्रविज्ञानमा तन्त्र, मन्त्र, यन्त्र, जन्त्र चार किसिमका हुन्छन्। यसले मान्छेलाई लाभकारी भूमिका खेलेको हामीले देखेको छौँ। भन्दै आजको यो बसाइबाट तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।